ल गाइजहरू, फाइनल्ली हामी चाहिँ हाम्रो घरमा पुगिसक्यौँ। हाम्रो घर श्याम दाइ र मेरो घर यो चाहिँ हेर्नुहोस्, ए सोफा सेट म तपाईँलाई देखाउँछु। चकित परेँ म चाहिँ फर्स्ट टाइम। फाइनल्ली यहाँ आइसक्यौँ। अनि हाम्रो इन्डियन ग्रुपबाट कृष्ण दाई अनि आकाश दाई, अनि हामी चाहिँ सेक्युरिटी चेक गरेर पनि हामी निस्किसक्यौँ।
हाम्रो कृष्ण दाई, आकाश दाई, हजुर हजुर। तर यो के भन्छ गरे
कुरा जे खाए त्यही मिठो, लास्टै मनी लाग्यो तिन कुने खानु। यस्तो गाइजहरू, एयरपोर्टको बाहिर कति राम्रो, कति ठुलो एयरपोर्ट हेर्नु त साथीहरू। अब प्लेन। हेलो गाइज, छोड्ले नमस्ते, welcome to our another vlog. म हुँ जानकी तारै मगर। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। फेरि पनि हजुरहरू सबैजनालाई जानकी फ्यामिली भ्लगमा धेरै धेरै स्वागत गर्न चाहन्छु। हामी कहाँ छौँ अवश्य पनि हजुरहरू सबैजनालाई थाहा भएकै कुरा हो होइन। हिजो चाहिँ हामी उता क्यानबेरामा घुम्यौँ भनेपछि आज हामी चाहिँ कहाँको यात्रा गर्दैछौँ भनेर चाहिँ म अहिले भन्दिनँ, हाम्रो श्यामरान दाईले भन्दै हुनुहुन्छ साथीहरू। सो सबैजनाले हेर्नुभन्दा अगाडि चाहिँ जानकी फ्यामिली भ्लगलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। र हामी जाँदैछौँ अन the way. कहाँ जाँदैछौँ श्याम दाई? हेलो गरिदिनुहोस्।
हामी मेलबर्न ल उतातिर अगाडि देखाउनु, अगाडि दर्शकलाई देखाउनु।
अनि एकदमै क्युटेस्ट बुवाई हुनुहुन्छ यतातिर। रिदम हेलो गर baby.
Rhythm, how are you?
How are you Rhythm?
How old are you?
10.
Oh, how do you call us reading now?
अनि हामी अब श्याम दाईको इङ्ग्लिस यस्तै हो। हामी अब जाँदैछौँ एयरपोर्टतर्फ। अनि हाम्रो अगाडि हुनुहुन्छ एकदमै चर्चित व्यक्तित्व आदरणीय अग्रज दाजु। हिजो पनि हामी सँगसँगै थियौँ, तपाईँहरूलाई थाहा भइसकेको छ। नेपाली सिने जगतका एक सुपर स्टार नवल खड्का दाई, उहाँलाई पनि ताली बजाएर स्वागत गर्न चाहन्छु दाजु। त्यसै गरी हामीलाई अस्ट्रेलिया ल्याउन सफल, त्यसै अनि दिदीबहिनी इभेन्ट्सद्वारा धेरै विभिन्न कार्यक्रम गरेर पशुपति शर्मा जस्ता कलाकारलाई 11-12 चोटि यहाँ ल्याउन सफल। अनि आफूमा पनि एकदम राम्रो गायिका प्लस नायिका, उहाँ अब यस्तै उस्तै पऱ्यो, उहाँ फिल्म इन्डस्ट्रीमा पनि छिर्न बेर छैन दिदी त अब होइन।
हो, मिस मिल्दैछ, चिनजान गर्दैछ।
अनि त्यो मात्र नभएर एकदम फिनिसिङ ड्राइभिङ छ कि दिदीको होइन, यस्तो फिनिसिङ ड्राइभ। आज पनि हामी लङ ड्राइभ गऱ्यौँ क्यानबेरादेखि यहाँसम्म होइन। दाइ दिदी एकदम राम्रो, बिन्दु दिदी अब हेलो गर्न मिल्दैन होला, मुखले भनिदिनुहोस्।
Hello.
अनि बिन्दु दिदीको कार हो यो, आफ्नै कार हो उहाँको। अनि उहाँको एकमात्र छोरा रिदम।
Yes.
यस अझ कति ह्याप्पी भएको। अनि हामी जाँदैछौँ। अब हामी कहाँ जाँदैछौँ दिदी भनिदिनु त हो।
मेलबर्न
मेलबर्न जानलाई एयरपोर्ट यहाँ सिडनी डोमेस्टिक एयरपोर्टमा जाँदैछौँ। आइपुग्न लाग्यो, 2 मिनट्समा पुग्छौँ।
ए आमा दाइ खिच्नु त, हेर्नु त कति राम्रो देखिएको।
अघि कस्तो राम्रो।
अब उदाहरण गर्नु तपाईँको भ्लग त्यहाँ अहिले सुनिन्न आवाज बज्छ त्यहाँ।
यता पछाडिबाट देख्नु
हेर्नुहोस् गाइजहरू, यति राम्रो छ भ्युजहरू, तपाईँहरूलाई म देखाउँछु। भ्युज होइन भ्यू। हेर्नुहोस् ल कस्तो राम्रो डोमेस्टिक एयरपोर्ट।
कस्तो राम्रो डोमेस्टिक एयरपोर्ट नि,
हेर्नुहोस् कति 1 घन्टा पुग्छ दिदी भन्नुहोस् त, प्लेन गाडीमा त 7-8 घन्टा लाग्दो रहेछ। ल हामी फाइनली पुग्यौँ मेलबर्न जानको लागि गाइजहरू। ल एक्साइटेड छु है सबैजना, भोलि मेलबर्नको कार्यक्रम हेर्न आउनु होला। ओके ल हामी चाहिँ यहाँ आइपुग्यौँ। अनि हामी यहाँ ट्याग लाएर अब ट्याक्क जान्छौँ अब है साथीहरू।
दाइ, ल भयो त नि।
अब
लिएर त सायद तिम्रो।
यो पनि लगेज गराइदिन्छु म त। ओके हामी अब भित्र छिर्दैछौँ। हामी चाहिँ सेक्युरिटी चेक गरेर पनि हामी निस्किसक्यौँ गाइजहरू। अनि यहाँको ड्युटी फेरि राम्रो रहेछ दाइ,
कस्तो राम्रो है
डोमेस्टिक भयो भने कस्तो खतरा,
डोमेस्टिक एयरपोर्ट कस्तो राम्रो।
हाम्रो इन्टरनेसनल यस्तो हुँदैन। खतरा हामी thank you. ल हामी जाँदैछौँ गाइजहरू बोर्डिङ पास लिएर। सेक्युरिटी चेक पनि भइसक्यो हाम्रो। हाम्रो गेट यता छ, सट्ट लाएर अगाडि। कति राम्रो हो कि एयरपोर्ट श्याम दाई, जे हेरे त्यही राम्रो, कति राम्रो हो नि बरै प्रभु।
राम्रो अन्त
हामी अब आइसक्यौँ गाइज, हामी चाहिँ अहिले वेटिङमा छौँ। अनि राजा Going to Melbourne.
गोइङ टु Melbourne.
अनि पछाडि हाम्रो ठ्याक्कै पछाडि प्लेन छ है। अब प्लेनमा चढेपछि फेरि बनाउँछु, हेर्दै गर्नुहोला। र हामी चाहिँ यति बेला सिटमा बसिरहेका छौँ।
अनि हाम्रो श्याम दाई छोडिनु भएको थियो, श्याम दाई पनि आइपुग्नु भएको छ।
हजुर,
हामी चाहिँ अहिले प्लेनमा बसिसकेका छौँ। अबको 1 घन्टापछि हामी मेलबर्न पुग्छौँ अनि उताबाट लिन आउनुहुन्छ
मेलबर्न पुग्छौँ। कस्तो रमाइलो
है त गाइस। ल यो प्लेन चाहिँ 6 सिटी रहेछ, उता 3 यता 3 यस्तो छ है साथीहरू।
गाइज।
बाहिर पनि देखाइदिन्छु हल्का, ल हेर्नुहोस्। पानी पर्यो प्लेन उड्ने बेलामा। अब हाम्रो प्लेन उड्न लाग्यो गाइजहरू। शुभयात्रा होला दाइ, शुभयात्रा हामीलाई। See you Melbourne. Okay हेर्नु त साथीहरू कस्तो राम्रो, वा कति राम्रो। कस्तो लाग्यो दादा? वाउ लागिरहेको छ। वा कस्तो बब्बाल भ्यू। ल हेर्नुहोस्, यहाँ फेरि बच्चा रोइरहेको छ, सानो बच्चा, अरूलाई देखाउन मिल्दैन होला। हेर्नु त साथीहरू, अब प्लेन ल्यान्ड गर्न लाग्यो। कस्तो राम्रो भ्यू देखियो नि, कति राम्रो भ्यू। अब ल्यान्ड पनि गर्न लाग्यो दाइ। दाइ कस्तो भइरहेछ यात्रा? रमाइलो रक्स। किन ठुलो सास भयो? आयो रे ल, आयो है आयो। अब मेलबर्न ले रात पर्न लागेछ कति चाँडै, 5 बजे नै अँध्यारो हुन लाग्दो रहेछ यहाँ त साथीहरू। ल्यान्ड गर्न लाग्यो। यहाँ पनि खेतबारी पुरै यस्तो हुँदो रहेछ है, नेपालगञ्जतिर गएको जस्तै त दाइ पुरै यस्तै छ। अहिले हामी मेलबोर्नको एयरपोर्टमा आयौँ साथीहरू। पानी परेको रहेछ हल्का हल्का। ल है ल है दाइ, अब ल्यान्ड गर्छ। Thank God, thank you so much. के अरे है, फाइनल्ली मेलबोर्न। बाहिर पनि आयोजक आउनु भएको छ होला। अहिले फेरि हेर्नु है त गाइजहरू, ल कस्तो राम्रो छ। म त पहिला पनि आएको मेलबोर्न। दाइ पानी परेको भाइ
कस्तो रमाइलो हेर्नु त नानी।
त नि। ल हामी मेलबोर्न पुग्यौँ है गाइजहरू। यहाँ हावा र पानी परेको छ। आछु जेट स्टार प्लेन रहेछ हामी आएको प्लेन। ल त्यही प्लेनमा हामी आएको, जेट स्टार प्लेनमा आएको हो साथीहरू। फाइनल्ली ल्यान्ड भयो गाइजहरू। जाउँ दाजु, कति जाने हो? जाउँ यता अगाडि होला। ब्याग लियो, अब चाहिँ हामी लाग्छौँ गेट बाहिर। आउनुहोस्।
कता बाहिर जा।
फाइनल्ली यहाँ आइसक्यौँ। अनि हाम्रो इन्डियन ग्रुपबाट कृष्ण दाई अनि आकाश दाई अनि
हाम्रो कृष्ण दाई, आकाश दाई, सुदीप भाइ आइसक्नु भएको छ।
सुदीप भाइलाई हामी सबैजना भेट भएको छौँ। यो चाहिँ मेरो भ्लगमा जान्छ है, सबैजना हाई गरिदिनु ल। नमस्ते, नमस्कार, नमस्कार। ल फ्यान, ल फ्यान फ्यान, ल तिनकुने रेस्टुरेन्ट ल यहाँ आइपुग्यो है हामी ठाउँमा। ल तिनकुने स्पोन्सर, ल हामी आइपुग्यौँ। ल ओके, हामी तिनकुने आइपुग्यौँ।
सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु। म लोक तथा दोहोरी गायक श्याम राणा मगर। यति बेला म अस्ट्रेलियाको मेलबोर्नमा आइसकेको छु। किन आयो भन्नुहुन्छ भनेदेखि
नमस्कार, म लोक तथा दोहोरी गायिका जानकी तारे मगर। म पनि मेलबोर्न आइसकेको छु। हामी सबै दुईजना मेलबोर्न आइपुगेका छौँ एकदमै राम्रोसँग। अब यही 2 तारिकका दिन हामी आएका छौँ।
भन है, ह्याङ अन, के भयो?
फेरि गरौँ न त है, कस्तो अलिकति कन्फ्युज जस्तो भयो।
के भयो?
हो।
आएपछि फर्स्ट टाइम चटपटे तिनकुने रेस्टुरेन्टमा एमए छ। ल भेट्नु, तिनकुनेको साउ पनि हुनुभयो यहाँ, भेट्नु भयो है। दाईहरूसँग त अघि नै भेट भएको। के भयो, कस्तो छ दाई?
मिठो
मिठो? ल ठिक छ। कुरा जे खाए त्यही मिठो, लास्टै मनी लाग्यो तिनकुनेको खानाले त एकदम मिठो। ल मोमो खाइयो, अब खाना
खाएको छु, तर यो के भन्छ अरे तिनकुने रेस्टुरेन्टको जतिको मिठो कतै छैन।
तिनकुने हो।
त्यही भएर मेलबोर्न स्थित हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू कोही हुनुहुन्छ भनेदेखि अन्य विदेशी पाहुनाहरूलाई पनि लिएर आउन सक्नुहुन्छ। यति राम्रो फ्रेस
हो नेपाली स्वाद
कहाँ हुनुहुन्छ अरे हजुर?
अहिले मेलबोर्न तिनकुने क्या,
मेलबोर्नको तिनकुने एम्मी।
तिनकुने रेस्टुरेन्ट है त। ए जे खाए त्यही मिठो, जे खाए त्यही मिठो छ। सबैले एकपालि हात च्याप्प सेवा गर्न अवसर दिनु हुन्छ मलाई।
ल गाइजहरू फाइनल्ली हामी चाहिँ हाम्रो घरमा पुगिसक्यौँ। हाम्रो घर श्याम दाइ र मेरो घर यो चाहिँ हेर्नुहोस्। ए सोफा सेट म तपाईँलाई देखाउँछु। चकित परेँ म चाहिँ फर्स्ट टाइम। दाइ यो के घर, दाइ यो के घर अरे?
कपडा धुन्न के घर
होइन कि यो भूकम्प प्रतिरोधक घर अरे। ल जम्मै भाडामा यो घर बनाउनु रहेछन्, भाडामा छोड्दा रहेछन्। हेर्नुहोस् कति कायदा हो, कति कायदा, कति कायदा, कति राम्रो। अनि यहाँ वासिङ मेसिन छ। यता फेरि हाम्रो श्याम दाईको रुम भयो है यो चाहिँ। यता बाथरुम, टोइलेट बाथरुम। अनि त्यसपछि मेरो रुम चाहिँ यहाँ छ। मैले चाहिँ झ्यालतिर रोजेको। अनि यहाँ ऐना पनि छ। मैले भोलि बिहान रेडी हुँदाखेरि यहाँ ऐनामा यसरी मेकअप गर्नुपर्छ भनेर। हेर्नुहोस् कति राम्रो, कति आनन्दको। नेपालमा गएर यस्तै घर बनाउनु पर्छ कि क्या हो जस्तो लाग्दैछ हौ मलाई त साथीहरू। खासै त्यस्तो कडा लाइट पनि रहन्छ, ठिक्कको छ। श्याम दाइले कपडा धुने अरे। ल हेर्नुहोस् यहाँनिर डाइनिङ टेबल मस्त, कति राम्रो रहेछ। ल मलाई चाहिँ कस्तो मन पर्यो यो घर त साथीहरू, पुरै के कस्तो राम्रो के, एउटा फ्यामिलीलाई आनन्द पुग्ने रहेछ के। ओके गाइज, हामी चाहिँ मेलबर्न आएर पनि हाम्रो घरमा आइसकेको छौँ। सबैजनाले thank you so much, good night भन्न चाहन्छु। श्याम दाइ ल बाई बाई गुड नाइट भनिदिनु न यता।
ल गुड नाइट, ल बाई बाई।
ल Okay guys, good night.
मेरो यो टेबलमा राख्नु।